र आज चाहिँ म गाइज सनीबे जाँदैछु गाइज, मङ्ककबाट सानो काम भएर हङकङको। हेलो गाइज, सबैजनालाई नमस्ते। म MBG rider, welcome back to my new blog guys. र म आज चाहिँ हङकङको सनीबे ठाउँमा चाहिँ म राइडिङ गरिरहेको छु गाइज। मेरो भिडियो हेर्नुहोला र मन परे सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला गाइज। र राइट now म चाहिँ ओलम्पिक सिटीबाट सनीबे जाँदैछु गाइज। र यहाँ चाहिँ यो चाहिँ हाइवे, हङकङको हाइवे हो गाइज। निकै स्पिड छ, तर स्पिड कुदाउनु राम्रो चाहिँ होइन, तर कुदाउनै पर्ने हुन्छ गाइज। सिङ्गी पुलतिर म जाँदैछु गाइज, तर अझै टाइम लाग्छ गाइज। यहाँ चाहिँ म एउटा टनेल काटेपछि मात्रै सिङ्गी पुल आउँछ। यस्तोमा चाहिँ गाइज अलिकति डिस्टेन्स मेन्टेन गर्नुपर्छ, किनकि उताको गाडीले अलिकति रोक्ने बित्तिकै एक्सिडेन्ट हुन सक्ने सम्भावना हुन्छ। र राइट now हामी यो लन्ताउ टनेलभित्र छिर्यौँ गाइज। र मैले चाहिँ धेरै जस्तो भिडियोहरू चाहिँ टनेलहरू देखाएको छु। र गाइज अब बाटै त्यस्तै परिरहेको छ र त्यही भएर पनि म टनेलको बाटोहरू देखाउने गर्छु गाइज। सो र यो चाहिँ निकै पुरानो टनल भन्ने कुरा छ, एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन, तर यो चाहिँ पुरानो टनल हो। अहिले चाहिँ यहाँ पनि अब खासै ऊ टनल फी लिँदैन, फ्री हो टनल फी चाहिँ। प्रायः अरू टनलमा चाहिँ $5-10 दिनुपर्छ हङकङ डलर। यहाँ चाहिँ अलिकति लोकेसन राम्रो भएर मात्रै न त यहाँ ठाउँ हेर्न गाह्रै पर्छ। ल यहाँ गाडीले ठोकाए जस्तो छ guys. Finally can see there man. यहाँ चाहिँ एक्सिडेन्ट भइरहेछ गाइज। त्यस्तो साह्रो उ त देखिँदैन, एक्सिडेन्ट भइरहेछ गाइज यहाँ चाहिँ। र म चाहिँ राइट now म चिङ्गी पुलमा पुगेको छु। र यो चाहिँ निकै पुरानो पनि र लामो पुल पनि हो। र योभन्दा लामो पुल त छ, तर पहिलाको उसमा चाहिँ यो निकै लामो पुल भनेर मानिन्थ्यो। अहिले त मकाउ जाने पुल, उता मकाउ हुँदै उता चाइना जाने पुल लामो छ। र यो चाहिँ तर मलाई लाग्छ यो चिङ्गी पुल पनि निकै लामो लाग्छ। यो गाइज can see यहाँ चाहिँ खास चाहिँ रोड यहाँ पुलमा चाहिँ मर्मत हुँदै रहेछ, यहाँ बेरियरहरू राखिरहेछ। पहिला त यहाँ 80-100 को स्पिड थियो, अहिले चाहिँ 50 मात्रै स्पिड राखेको छ। र आजको मौसम चाहिँ अलिक धुम्म छ, कस्तो आयो भिडियोमा गाइज मिलाएर हेरिदिनु होला गाइज। र यो ब्रिज देख्न सक्नुहुन्छ गाइज, कस्तो भिडियोमा आएर छ। यो चाहिँ यस्तो प्रकारको छ। र यो ब्रिजमा चाहिँ मुनिपट्टि चाहिँ फेरि एमटिआर कुद्ने दुईवटा बाटो छ। यता हेर्दा चाहिँ परबाट हेर्दा चाहिँ त्यस्तो देख्दैन, तर भित्र पनि एमटिआर पनि छ, रोड पनि छ भित्र। अनौठो, मलाई अनौठो लाग्छ यो चाहिँ। हेर्दा चाहिँ सानो पुल जस्तो देखिन्छ, सामान्य पुल जस्तो। आज डेन्जर खतरा देखाएको छ यो जग्गा चाहिँ। यसमा चाहिँ यहाँ उदी चाहिँ अलिक जङ्गल छ यहाँ त्यता चाहिँ। यहाँ चाहिँ खास 50 मात्रै छ, अलिक स्लो गर्नुपर्छ, धेरै स्पिडको जाने। चिट काट्यो भने छैन, फेरि चिट आयो भने यहाँ त देखिँदैन, कतिखेर चिट आउँछ थाहै छैन, थाहै हुँदैन। डिस्नील्यान्ड यो यता चाहिँ डिज्नील्यान्ड जाने बाटो यता हो, म चाहिँ यता घुमेर जान्छु। सनी बे कस्तो दामी घर रहेछ यहाँ त। यहाँ चाहिँ साइक्लिङ गरिरहेको रहेछ। सनी बे चाहिँ यस्तो छ ढुङ्गा राखेको छ छेउमा। यो चाहिँ सनी बेको यो बस स्टेसन र एमटिआर स्टेसन पनि हो यता। अनि एमटिआर स्टेसन यहाँ चाहिँ बसहरू यहाँबाट चाहिँ डिस्कभरी तिर जाने गर्छ। बस यो चाहिँ यहाँबाट डिस्कभरी जान्छ। बाइकहरू चाहिँ निकै परदेखि उता जानु एलाउड छैन। इलेक्ट्रोनिक गाडी बाइकहरू चाहिँ इलेक्ट्रोनिक गाडीहरू चाहिँ कुदिरहेको देखिन्छ, खासै बाइक कुदेको देखिँदैन। र यहाँ चाहिँ यस्तो छ, तपाईँ देख्छ नि समुद्रको यो ढुङ्गै ढुङ्गा राखेर कसरी मिलाएको यो ढुङ्गा पनि हेर्नु, एकै लेभलमा यत्रो यत्रो ढुङ्गाहरू एकै लेभलमा राखिरहेछ। र म चाहिँ यहाँ समुद्रको भ्यू इन्जोय गरिरहेको छु। जङ्गलहरू देख्दा चाहिँ एकदम नेपालको यादले सताउँछ गाइस, के गर्नु परदेशमा। अब आएपछि काम गर्नै पर्यो। आज सँगै बस छुट्टी मिलेर चाहिँ आज म ब्लगहरू बनाउँदैछु, भिडियो बनाउनु अवसर मिलेको छ।